हाम्रा छिमेकीहरूले किन हामीलाई डाहा गरेछन् भन्ने विषयमा म यहाँ केही कुराहरू प्रश्न पार्न गइरहेको छु। महेन्द्रको युग, राष्ट्र निर्माणको गाथा। यो देश दुई ढुङ्गा बीचको तरुल, तरुल जस्तो नाजुक तर साहसमा भरपूर। राजा महेन्द्रको दृष्टि, राष्ट्रको नारा, स्वाभिमानको झण्डा, शान्तिको सितारा। राजनीतिमा ल्याए परिवर्तनको हुङ्कार, भारतीय सचिवको अन्त्य भयो आत्मसम्मानको आधार। भारतीय सचिवको अन्त्य भयो आत्मसम्मानको आधार। नेपाली नोट चलायो, गर्व बढायो देशको, संविधान चुनाव पञ्चायत नयाँ युग ल्याइसको। संयुक्त राष्ट्रसङ्घमा उचालियो नेपालको नाम, असंलग्न नीति स्वतन्त्रताको काम। नेपाल चीन सन्धि सीमामा सन्तुलन, भ्रमले बढायो विषमय सम्बन्धको मधुरन। सर्वोच्च अदालतको स्थापना भयो, न्यायमा निष्पक्षताको दीप प्रज्वलन भयो, नयाँ मुलुकी ऐन कानुनको आधार, सम्मान न्याय पाउने भयो अधिकार। त्रिभुवन विश्वविद्यालय ज्ञानको थालनी, स्वास्थ्यमा विकेन्द्रीकरण सेवाको पालनी। कान्तिबाल शुक्रराज प्रसुति गृह थापाथली, जनताको हितमा नीति भयो उज्याली। नेपाल राष्ट्र ब्याङ्क योजनाबद्ध विकास, वीरता उन्मूलन समाजमा आकाश, राष्ट्रिय वाणिज्य उद्योगका ढोका, देश विकासमा जुटे महेन्द्र। पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्यो, त्रिभुवन विमानस्थलबाट संसारसँग सञ्जाल तन्यो। त्रिशुली र पनौती जलविद्युतका सितारा, शक्तिशाली नेपाल आत्मनिर्भरको किनारा। साझा यातायात आयल निगम, दुध विकास, सांस्कृतिक संस्थान देशको इजाज। लुम्बिनी विकास बुद्धको गाथा, नेपालको गौरव महेन्द्रको कथा। ओ महान राष्ट्र निर्माता, तिम्रो नाममा चल्छ इतिहासको गाथा। नेपाललाई बनायो शिर उठाउने देश, महेन्द्र तिमी रहिरहनेछौ नेपालीको हृदय देश। जय श्री सीताराम। यसै कारणले गर्दा हामीहरूलाई र राजा महेन्द्रलाई पटक पटक गाली गर्दा रहेछन्। राजा महेन्द्रको विरुद्धमा एउटा क्याम्पेन खडा गरेर देशद्रोही जस्तो हिसाबले ठुलो विरोध गर्नका लागि एउटा क्याम्पेन चलाइएको रहेछ। त्यो क्याम्पेनभित्र धेरै हामी नेपालीहरू समावेश भयौँ, तर हामीले अब बुझिसकेका छौँ कि होइन रहेछ, हामीलाई स्वाभिमानमा उठाउने बचाउने व्यक्तित्व श्री 5 महेन्द्र होइ बस्दो रहेछ भन्ने कुरा जब हामीले बुझिसकेपछि हामी अहिले पश्चाताप स्वरूप भए पनि, हामीले ढिलै भए पनि, हामीले अब हाम्रो देशको लागि जसले योगदान गर्नुभएको छ उहाँप्रति श्रद्धा सुमान साथ अब हामीले गरेका गल्तीहरूलाई सच्याएर अगाडि बढ्ने समय आएको हुँदा सम्पूर्ण नेपालीहरूले अब राष्ट्र निर्माणको बाटोमा हामीहरू एकजुट भएर पृथ्वी पथलाई अगाडि लिएर हामी बढौँ भन्दै बिदा लिन चाहन्छु। जय श्री सीताराम, जय पृथ्वी पथ।